अब सरकार हेर्नुहोस्, तपाईँहरूसँग सिरियस छँदै छैन। आज हामी यहाँ आएको तपाईँहरूले देख्नुभयो होला, यहाँ पनि आयो एउटा निलो बत्ती बालेर, देख्नुभयो? निलो बत्ती बालेर आयो। उनीहरूलाई यहाँ तपाईँहरूलाई के दुःख छ मतलब छैन, केही मतलब छैन। यहाँ डिजास्टर घोषणा गर्नु पनि मतलब छैन, घर छैन, मान्छे मरिरहेको छ, उनी कम्पन्सेसन केही पाएन, केही मतलब छैन। उनीहरू यहाँ आएर के गर्नु आएको रहेछ भने यहाँको जुन चाहिँ जति पनि थुपारेको गिटी बलुवा भनौँ न, यो जति छ यो चाहिँ काम लाग्छ कि लाग्दैन, काम लाग्यो भने चाहिँ यो बेच्ने अरे उनीहरू, त्यसको लागि आएको, टेस्ट गर्नु आएको अरे। हेर्नुहोस् त, उनीहरूलाई यहाँ डिजास्टर घोषणा चाहिँ नगर्ने, यहाँको जनता यहाँको पब्लिकसँग चाहिँ मतलब छैन, उनीहरूलाई यहाँको सम्पत्तिसँग चाहिँ मतलब छ। तपाईँहरूले सुन्नुभएको होला, हाटहरू गरेको, गोर्खा हाटहरू सुन्नुभएको है, त्योहरू चाहिँ हामीले गरेका हौँ। अनि यहाँ हाम्रो पाल्देन तामाङ हुनुहुन्छ, उहाँ चाहिँ सभासद हुनुहुन्छ, तर उहाँ चाहिँ अहिलेको जुन चाहिँ जिटिए चलाउने पार्टी छ उहाँहरूसँग नमिलेर उहाँ इन्डिपेन्डेन्ट हो। तपाईँहरूले जस्तै उहाँले पनि इन्डिपेन्डेन्ट उठेर तपाईँहरूले पनि इन्डिपेन्डेन्ट जिताउनु भएको नि होइन। तर अब उसले के गर्यो, तपाईँहरूको भोट थापेर सभासद भएर ऊ अब के भन्नु, अब सिधा भाषामा बिक्यो होइन। तर उहाँ चाहिँ नबिकिकन बस्नु भएको हो। 36 नम्बर समष्टिको हाम्रो सभासद हुनुहुन्छ र इन्डिपेन्डेन्ट बसेर अहिले यसरी उहाँ हामी मिलेर सामाजिक कामहरू धेरै गरिरहेका छौँ, धेरै सामाजिक कामहरू हामी गरिरहेका छौँ। र यसमा चाहिँ आज चाहिँ हामी अब विशेष गरी तपाईँलाई थाहा छ, जुन दिन फ्लड भयो 4 तारिक, त्यसपछि 5 तारिक नै एउटा जिटिए चिफले एउटा बयान दिनुभयो, हामी सक्षम छौँ होइन, सुन्नुभयो नि तपाईँहरूले है, हामी सक्षम छौँ, कसैले पैसा उठाउनु पर्दैन, कसैले एनजिओले केही डोनेसन दिनु पर्दैन भनेपछि चाहिँ अब त्यति बेला एनजिओहरूले एक्टिभ रूपमा केही गर्नु सकेन, किनभने होला नि त उनीहरूले गर्छ होला भने। तर पनि समय समयमा धेरै एनजिओहरू सायद रम्फूमा पनि तपाईँहरूकोमा आइपुग्यो नि होइन, तपाईँहरूलाई धेरै सरसामानहरू उनले त्यो भन्दा भन्दै पनि र उनले अब मिसन रम्फू पनि सुरु गर्यो होइन, मिसन रम्फू भनेर यहाँ आएर धेरै कामहरू गरेको, दसैँको टिका नलगाई नलगाई म यहाँ काम गर्दैछु भनेर भिडियो त थुप्रो हेऱ्यौँ हामीले। अनि हामीलाई पनि लाग्यो सायद काम हुन्छ होला है, तपाईँहरूको दुःख उहाँले बुझेको रहेछ र केही गरिदिन्छन् होला भन्ने नै हामीलाई लाग्यो। अनि गरिदियो होला पनि लागेको थियो हामीलाई त, किनभने थाहा थिएन हामीलाई साँच्चै भन्नु हो भने। तर मलाई एउटा फोन आएको थियो, 2-3 पल्ट फोन आयो कि एकजना दिदीले फोन गर्नुभएको थियो, नम्बर मेरोमा अहिले सेभ पनि छ, कि मैले त 75,000 पनि पाइनँ भनेर। त्यसपछि उहाँले बारम्बार फोन गर्दा चाहिँ मैले उमेशलाई नम्बर दिएर त्यसपछि चाहिँ हामीले कन्ट्याक्ट गरेर यहाँ आइपुग्यौँ। र हामीलाई थाहा थिएन वास्तवमा भनौँ भने टिस्टाको काण्डहरू हामीले सुनिरहेको है, अहिले यहाँ कुरा निस्क्यो टिस्टाकोले चाहिँ कम्पन्सेसन पायो भन्ने, पाउनु चाहिँ पाएको छैन, तर अब आशामै छ उहाँहरू पनि, अब त्यो पनि पाउँछ कि पाउँदैन ग्यारेन्टी चाहिँ छैन है अझै पनि। अनि त्यहाँ पनि अब एउटा बाख्राको खोरको ए कुखुराको खोरको नै 22 लाखहरू एस्टिमेट भएको भन्ने कुराहरू तपाईँले सुन्नुभयो। त्यहाँ पनि उनीहरू पनि पीडित नै छन्, अहिले पनि अवस्था ठिक छैन उहाँ त्यहाँ पनि। अरू गेल खोला अरू जग्गा पनि त्यही हो, 29 माइल पनि, अनि रम्फूमा पनि यस्तै छ भन्ने कुरा चाहिँ हामीलाई साँच्चै भनौँ भने थाहा थिएन। तर हिजो अस्ति उमेशहरू आएपछि यहाँ हाम्रो खबर म्यागजिनको मनोज बोगटी साथीहरू आइसकेपछि चाहिँ हामीले थाहा पायौँ यहाँ यस्तो हुँदो रहेछ भनेर। त्यसपछि तपाईँहरूको फोन आयो र हामी आज आएका छौँ। र नानी नरुएसम्म आमाले पनि दुध खुवाउँदैन भनेको जस्तो तपाईँहरूले जबसम्म आवाज निकाल्नु हुँदैन, हामीलाई थाहा थिएन भनेपछि अब अरू कसलाई थाहा छैन। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरूले जुन प्रकारको दुःख भोग्नु भएको छ, जुन प्रकारको अब दुःख पाउनुभयो, अब त्यो एकदम चरम सीमाको छ, त्यसको हामीले अब कल्पना मात्रै गर्नु सक्छौँ होइन। अहिले तपाईँहरूको कुरा सुन्दाखेरि हामीले त्यसलाई कल्पना चाहिँ गऱ्यौँ क्या बिचरा यस्तो भयो होला भनेर, तर कस्तो भयो भन्ने कुरा तपाईँहरूलाई नै थाहा छ। र तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छौँ, एक नम्बर कुरा चाहिँ तपाईँहरूले आफ्नो मानसिक स्थिति हुन्छ नि, तपाईँको जुन मन छ, तपाईँको मनलाई चाहिँ बलियो बनाउनुहोस्। अब जो जो जानु थियो, जे जे बिग्रिनु थियो, जे सम्पत्ति खराब हुनु थियो, नासिनु थियो, अथवा जो जसको ज्यान जानु थियो, उनीहरूको गइहाल्यो। तर तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूले चाहिँ अब धैर्य र तपाईँहरूको मन चाहिँ बलियो बनाउनुपर्छ। सबभन्दा पहिला चाहिँ कुनै पनि कुरामा हार चाहिँ तपाईँहरूको कति बेला हुन्छ भन्दाखेरि कसैले तपाईँलाई हराउँदैन। कति बेला हार हुन्छ भने जब तपाईँ हार मान्नुहुन्छ। जबसम्म तपाईँ हार मान्नुहुन्न तपाईँ हार्दैन कहिले पनि। र सबभन्दा पहिला चाहिँ तपाईँहरू मन बलियो बनाउनुहोस्, हार नमान्नुहोस्। र तपाईँहरूको आवाज अब तपाईँहरूले उठाउने सोच्नुभयो, तपाईँहरूले यो चिठी पनि लेख्नुभयो र अब तपाईँहरू एक हुनुपर्छ। हेर्नुहोस्, एकतामा चाहिँ बल छ। सबभन्दा ठुलो कुरा चाहिँ एक हुनुहोस्। यहीँ बिचबाट अब फेरि अलिकति को को अलिकति बोल्दैछ उनीहरूलाई तानिदिइहाल्छ। हेर्नुहोस्, यो हुन्छ है अब सत्ताको खेला चाहिँ। उनीहरूले तानेर तिमीहरू चाहिँ नबोल्न, त्यो मान्छे छोडिदे, तिमीहरूको चाहिँ म हेर्छु भनेर किन्ने काम हुन्छ।
त्योहरूबाट चाहिँ तपाईँहरू जोगिनुहोस् होइन, त्यो चाहिँ याद गर्नुहोस् र हरेक कुरामा अब तपाईँहरू लागि पर्नुहोस्। अनि हामी चाहिँ तपाईँहरूलाई के सहयोग गर्नु सक्छौँ भने, हामी मात्रै होइन, हामीलाई पुरा विश्वास छ, होल पहाडले, पहाड मात्रै होइन, जो जो पनि मानवता भएको मान्छेले तपाईँहरूलाई सहयोग गर्छ। अहिले चाहियो भने, गर्नै पर्यो भनेदेखि सबैको डोनेसन उठाएर पनि यहाँ घर बनाउन सकिन्छ। तर त्यो चाहिँ किन फेरि होइन, अघि यहाँ भनेको जस्तो किन त्यो चाहिँ डोनेसन उठाएर घर बनाउनु भने यो सरकार चाहिँ किन, यो भोट चाहिँ किन हाल्नु होइन? यहाँ जिटिए छ, पञ्चायत छ, राज्य सरकार छ, केन्द्र सरकार छ, अनि यत्रो हुँदाहुँदै हामीले डोनेसन उठाएर घर बनाउनु यो त एकदमै जायज कुरै हुँदै होइन। यदि हामी यो देशको नागरिक हो भने हामीले पाउने हक अधिकार त पाउँछ नि। यहाँ बसिरहेको थियो अनि मेरो खानु छैन, घर छैन भनेको त होइन नि त होइन। यो त यत्रो ठुलो प्रकोप आएको हो। त्यसले गर्दाखेरि सरकार भनेको जनताको हितको लागि हो। त्यो सरकार चाहिँ कति बेला हुन्छ भने जब जनता हुन्छ तब मात्रै सरकार हुन्छ। सरकार भएर जनता भएको होइन, जनता थियो, जनता छ र नै सरकार छ। जहाँ जनता छैन, यो जङ्गलमा जनता छैन नि होइन, त्यहाँ कहाँ सरकार पनि छैन, के पनि छैन। तर जहाँ मान्छे छ त्यहाँ सरकार हुन्छ, अनि त्यो सरकारले काम गर्नै पर्छ। अहिलेसम्म कोही एनजिओहरू बोलेको छैन अथवा अरू राजनीतिक पार्टीहरू पनि बोलेको छैन। किन भन्नुहोस् त? किनभने सबैलाई लागिरहेको छ कि रम्फूमा काम भयो अथवा तपाईँहरू खुसी नै हुनुहुन्छ, तपाईँहरूले पाउनुभयो, किनभने भनेकै हो, भिडियोहरू हामीले हेरेकै हौँ, गरिदिन्छु भनेको र गर्यो होला भन्नेमै थियो। तर यहाँ त केही पनि भएको छैन रहेछ। यहाँ त लगभग 65 देखि 70 घर त एकदमै वास आउट होइन, उनीहरूको त घरै छैन रहेछ भन्नुभयो, उनीहरू घरविहीन, उनीहरू अर्का घरमा बसिरहेको छ। अनि अरू रहेको जति छ लगभग 150, 160, 70 जना उहाँहरूको ड्यामेज भएर घरको अवस्था रहेछ। र यो सबै स्थिति हेरेर चाहिँ अब तपाईँहरूले चाहिँ आवाज उठाउनुहोस्, हाम्रो चाहिँ साथ रहन्छ। हामी कसरी साथ दिन्छौँ भने जब तपाईँहरू जुन दिन अब अहिले यो फर्स्ट तपाईँहरूले स्टेप उठाउनु भएको छ, यही स्टेप ठिक छ, तपाईँले सबलाई चिठी दिनुपर्छ। यहाँनिरको सभासदलाई त दिनु पनि भएछ, त्यसपछि अरूलाई पनि सबै लिखित रूपमा राख्नुहोस्। अब यहाँ हेर्नुहोस्, सरकार छ, जनता छ, हामी जनता हो, अब सरकार छ होइन, सरकार थुप्रो छ, क्षेत्रीय छ, जिटिए छ, पञ्चायत छ, चारवटा सरकार छ हामीमाथि। अब चारवटा सरकारलाई हामीले दिने हो होइन। यहाँ चाहिँ के भएको छ भने सरकारले नि, सरकारको इच्छा शक्ति छैन। तपाईँहरूले याद गर्नुहोस् कि यो फ्लड भएपछि चाहिँ यो फ्लडमाथि चाहिँ खालि राजनीति मात्रै भयो। केन्द्रबाट आउँछ राजु विष्ट, अनि यो गरेन, जिटिएले त्यो गरेन, बङ्गालले यो गरेन भन्छ, दोष मात्रै दिन्छ। अनि बङ्गालको आउँछ अथवा जिटिए आउँछ, केन्द्रले केही दिएन भन्छ, सिक्किममा चाहिँ दियो भन्छ। अन्त यो चाहिँ दोषारोपण गर्दाखेरि दुईजनाको साँडेको जुदाइमा चाहिँ यहाँ बाछाको मिचाइ भइरहेको छ, यहाँ चाहिँ त्यो भइरहेको छ। र कसैको इच्छा छैन, राजु विष्टले आएर गर्नु चाह्यो भने उनले पनि गर्नु सक्ने हो, दुनियाँ काम उसले गर्नु सक्छ, एमपी हो, उसको देशमा उसको सरकार छ, उसले दुनियाँ कर्पोरेट फन्डिङ गरेर सिएसआर भन्छ होइन, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी फन्ड हुन्छ, लाखौँ करोडौँ फन्ड हुन्छ, त्यो ल्याएर पनि गर्नु सक्छ। तर उसकोमा पनि इच्छा शक्ति छैन, किनभने उसलाई नगरेर दोष दिनु मात्रै छ। जिटिए त्यही हो, जिटिएलाई पनि त्यही हो। अनि यहाँ सबभन्दा ठुलो भुल के भयो भने यसलाई उयो घोषणा गरिएन, यसलाई आपतकाल के अरे डिजास्टर घोषणा गरिएन। सबभन्दा ठुलो मिस्टेकै यही भयो। सिक्किममा डिजास्टर घोषणा भयो, त्यही कारण त्यहाँनिर धेरै फन्ड आयो, सबैको रिलिफ रिहेबिलिटेसन भयो, तर यहाँ डिजास्टर घोषणा भएन। अब यसमा पनि राजनीति नै छ। त्यसले गर्दाखेरि अब सरकार हेर्नुहोस्, तपाईँहरूसँग सिरियस छँदै छैन। आज हामी यहाँ आएको तपाईँहरूले देख्नुभयो होला, यहाँ पनि आयो एउटा निलो बत्ती बालेर, देख्नुभयो, निलो बत्ती बालेर आयो। उनीहरूलाई यहाँ तपाईँहरूलाई के दुःख छ मतलब छैन, केही मतलब छैन। यहाँ डिजास्टर घोषणा गर्नु पनि मतलब छैन, घर छैन, मान्छे मरिरहेको छ, उनी कम्पन्सेसन केही पाएन, केही मतलब छैन। उनीहरू यहाँ आएर के गर्नु आएको रहेछ भने यहाँको जुन चाहिँ जति पनि थुपारेको गिटी बलुवा भनौँ न, यो जति छ यो चाहिँ काम लाग्छ कि लाग्दैन, काम लाग्यो भने चाहिँ यो बेच्ने अरे उनीहरू, त्यसको लागि आएको, टेस्ट गर्नु आएको अरे। हेर्नुहोस् त, उनीहरूलाई यहाँ डिजास्टर घोषणा चाहिँ नगर्ने, यहाँको जनता यहाँको पब्लिकसँग चाहिँ मतलब छैन, उनीहरूलाई यहाँको सम्पत्तिसँग चाहिँ मतलब छ। अन्त यो चाहिँ एकदम तपाईँहरूले याद गर्नुपर्छ। अब तपाईँहरू नै मेन हो। अघि भन्दै थिएँ नि, जुन चाहिँ तावा तातिएन बेड मात्रै तातियो, हामी चाहिँ बेड हो नि त माथि बसेर होइन, हामी चाहिँ अब भिक्टिम होइन त, हामी एनजिओहरू हो, हामी विभिन्न सङ्घ संस्थाहरू छौँ, तर हामी तपाईँलाई सपोर्ट गर्नु सक्छौँ जब तपाईँहरू आफै तातिनुहुन्छ। र तपाईँहरू तातिएर भोलिको दिनमा सडकमा आउनुभयो भने हामी पनि आउनेछौँ त्यसमा होइन, सडकमा हामी पनि उत्रिन्छौँ। र यो चिठी नै डिस्ट्रिब्युसन गर्नु जानु छ, अब डिएमकोमा जानुपर्छ, बिडिओकोमा जानुपर्छ, त्यसबाहेक अरू कहाँ कहाँ जानुपर्छ। सभासदलाई दिनुभयो, जिटिए चिफ छ राजु विष्टज्यू आउने कालिम्पोङ आउँछ या पन्बू आउँछ भन्ने त मैले सुनेको थिएँ 23 तारिक, उहाँलाई पनि भेटेर यो एकखेप चाहिँ रिटर्न दिनुपर्छ। र मैले अघि के भन्दै थिएँ भने हामी जनता छौँ र सरकार छ होइन, दुईवटा छ।
यसमा एउटा थर्ड कुरा पनि छ जुन चाहिँ हामीले मिस गरिरहेको छौँ। अहिले तपाईँहरूले याद गर्नुहोस् कि अहिले जनतालाई तपाईँहरूले माग्नुहुँदैछ, तपाईँहरू जनता, अब थर्ड एउटा कुरा छ, फोर्थ हो त्यो चाहिँ मिडिया होइन, मिडियाको पनि तपाईँहरूले प्रयोग गरिरहनु भएको छ। अब थर्ड एउटा छ त्यो हो कोर्ट, न्यायपालिका छ नि त यो देशमा। यो देशमा काहीँ सरकारले न्याय दिएन भने न्यायपालिकाको ढोका पनि हामी ढकढकाउन सक्छौँ, त्यहाँ पनि छ। हुनु त त्यो खर्चालु चिज हो, त्यहाँ पनि समय लाग्छ, तर कमसेकम न्याय दिने जग्गा चाहिँ यो देशमा छ। यो देशको संविधानले चाहिँ त्यो भन्छ। र हामी यदि भोलि भएन भने हामी न्यायपालिका पनि जानुपर्छ, किनभने पहिला जुन चाहिँ नर्मदा बचाउ आन्दोलनमा चाहिँ कोर्टमा पनि पुगेको थियो उनीहरू, र यो चाहिँ फर्स्ट प्रक्रिया हो। कोर्टमा जाँदा पनि यो चिठी चाहिँ लेखेको हुनुपर्दो रहेछ र यो फर्स्ट प्रक्रिया हो। तपाईँहरूले यो चिठी चाहिँ दिने काम गर्नुहोस्, सुरु गर्नुभएको रहेछ। हामी पनि साथमा गइदिन्छौँ। कालिम्पोङ आउँदाखेरि कालिम्पोङमा डिएम अफिस, एसडिओ अफिस या बिडिओ अफिस अलगडा जानु पर्यो भने हामी पनि गइदिन्छौँ। र अरू जति पनि सजेसन हामीले दिनुपर्छ तपाईँहरूलाई। र भोलिको दिनमा 4 अक्टोबरमा तपाईँहरूले जुन भन्नुहुँदैछ एउटा कार्यक्रमहरू गर्ने, त्यो गर्नु जरुरी छ, गर्नुपर्छ। अनि त्यसमा हाम्रो पूर्ण समर्थन हुन्छ। हाइवेमा गर्नुहुन्छ कि तपाईँ डिएम अफिसहरू है, या त लालकोठी नै जानुपर्ने हो कि होइन, या के गर्नुपर्ने हो, त्यो चाहिँ तपाईँहरूले मन बनाउनुहोस्। अघि मैले भने एक हुनुहोस्, एकतामा आउनुहोस् र सपोर्ट चाहिँ तपाईँले अवश्य पाउनुहुन्छ। मैले भने 100% तपाईँहरूले सपोर्ट पाउनुहुन्छ। अरू धेरै एनजिओ छ कालिम्पोङमा, हाम्रो एनजिओ नेटवर्क भन्ने छ, त्यहाँनिर धेरै 20-25वटा एनजिओहरू मिलेको छ र हरेक तर्फबाट तपाईँलाई सहयोग हुन्छ। अनि तपाईँहरूलाई अब हेर्नुहोस्, अघि कतिजनाले भन्नुहुन्थ्यो हामीले गरिदिने भनेर, हामी चाहिँ त्यही गरिदिन सक्छौँ, तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ, तपाईँहरूको आवाजलाई अझै ठुलो बनाउन सक्छौँ। तर तपाईँहरूलाई हामी ठुलो आश्वासन यो घर बनाइदिन्छौँ त्यस्तो त हामी सक्दैनौँ। हामी न सरकारमा छौँ न एनजिओ भएर पनि हामीले केही ठुलो काम गर्न सक्छौँ। तर यति चाहिँ हामी तपाईँहरूलाई भन्छौँ, हेर्नुहोस्, हुनु त यो देशको कानुन यति राम्रो छ, त्यो यदि लागू भयो भने यो देशमा कोही मान्छे भोकै हुँदैन, राइट टु फुड भन्ने छ। कोही मान्छे अनएजुकेटेड स्कुल पढ्नु नपाउने हुँदैन, राइट टु एजुकेसन भन्ने कानुन छ। कोही मान्छे घरविहीन हुँदैन, त्यहाँनिर के अरे आवास, प्रधानमन्त्री ग्रामीण आवास योजना छ होइन, हरेक कुरा छ। अब कोही मान्छे विकलाङ्ग छ भने उसलाई पनि पाउँछ, बुढो छ भने बुढो भत्ता, हरेक कुरा छ। कोही मान्छे भोकै र नाङ्गै अथवा दुःख पाउने चाहिँ नहुनु पर्ने हो यो देशमा। तर अब देशको कानुन मात्रै ठिक छ अथवा देशको नियम ठिक छ, तर नियम जसले लागू गर्छु भनेर हाम्रो भोट जितेर जानेहरू छ, उनीहरूको सही काम नहुँदाखेरि चाहिँ हामीले दुःख पाइरहेको छौँ। अब त्यसले गर्दाखेरि मैले के भन्नु चाहेको भने, यदि तपाईँहरूको त्यस्तो हुन्छ नि कुनै त्यस्तो, यति चाहिँ हामी चाहन्छौँ रम्फूवासीहरू कमसेकम भोकै चाहिँ हुनु नपरोस् है, भोकै हुनु नपरोस् र नानीहरू स्कुल जानुदेखि वञ्चित हुनु नपरोस्, त्यति चाहिँ हामी कमसेकम एनजिओको तर्फबाट हामी तपाईँहरूलाई आश्वासन दिन सक्छौँ। कुनै पनि समय केही पनि सहयोग पऱ्यो भने तपाईँहरूले हामीलाई भन्नु सक्नुहुन्छ, आर्थिक सहयोग होस् या कुनै पनि सरसामानको सहयोग होस्, त्यति चाहिँ हामी एनजिओको तर्फबाट हामी कलेक्सन गरेर अथवा हामी जसरी भए पनि त्यो तपाईँहरूलाई गर्नु सक्छौँ है। त्यो चाहिँ हाम्रो सानो एउटा सहयोग चाहिँ हामी गर्नु सक्छौँ। तर अब यो जहाँसम्म घरको कुरा छ, हेर्नुहोस्, घरको लागि पनि नि जब फ्लड भयो त्यसपछि अक्टोबरको सायद 20-22 तारिक यस्तैतिर हुनसक्छ, हाम्रो एनजिओको एउटा टिम गएको थियो अनित थापाज्यूलाई भेट्नु, माथि उसमा भेट्यो पेसोकको त्यहाँनिर। अनि त्यहाँ के अफर थियो भने एउटा यस्तो संस्था आएको थियो जसले चाहिँ 200वटा घर बनाउँछु भनेको थियो। 200वटा घर चाहिँ उनीहरूले बनाइदिने, दामी नेपालमा उनीहरूले पुरा बनाएको रहेछ, इन्टरनेसनल अर्गनाइजेसन हो। तर उनीहरूलाई चाहिँ जमिन चाहिने, जमिन चाहियो अनि सरकारले उनीहरूलाई बनाउनुको लागि एनओसी दिनुपर्ने। र यो चाहिँ तपाईँले जमिन र एनओसी दिनुभयो भने चाहिँ घर तपाईँले बनाउनु पनि पर्दैन, घर चाहिँ एनजिओले बनाइदिन्छ भनेर पनि अफर लिएर गएको थियौँ। म त्यहाँ त्यो उसमा थिइनँ टिममा, त्यति बेला म सिलगढीमा थिएँ, तर म त्यति बेला भाइस प्रेसिडेन्ट थिएँ एनजिओ नेटवर्कको, र हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरू जानुभएको थियो। तर त्यति बेला जिटिए चिफले भन्नुभयो होइन हामी नै बनाउँछु भन्नुभयो, हामी सक्छ, हामी नै त्यही नै भन्नुभयो। तर आज 10 महिना बितेर 11 महिना लाग्दा पनि नहुँदा चाहिँ हामीलाई एकदम दुःख लागेको छ। र अघि यहाँ हाम्रो दाजुहरूले भनेको जस्तो यो कसैको विरोध होइन, हेर्नुहोस् कसैको विरोध होइन, यो तपाईँहरूले आफ्नो अधिकार मागेको, हक मागेको हो। र हक माग्दाखेरि कसैले त्यो विरोधी हो भन्छ, भन्छै भन्छ त्यो। हेर्नुहोस् तपाईँले हामी विरोधी होइन भनेर जति नै भन्नुभयो भने पनि तपाईँले जब हक माग्नुहुन्छ, तपाईँले दिन्छु भनेको थियो त दिएन त भनेर जब डङ्ग्याउनुहुन्छ तब तपाईँलाई विरोधी नै भन्छ, अरूले चम्कायो नै भन्छ। तर त्यसको लागि पनि तपाईँहरू मेन्टली प्रिपेयर हुनुहोस् र आफ्नो अधिकार पाउनुको लागि चाहिँ तपाईँहरूले कुनै हदसम्म पनि जानुलाई तयार हुनुपर्छ र अधिकार चाहिँ तपाईँहरूले पाउनै पर्छ। अब भएन भने पछि गएर होइन, अझै ठुलो कति लेभलमा जानु सकिन्छ, हामी त्यसमा तपाईँहरूको पूर्ण सहयोग चाहिँ हाम्रो हुन्छ। र अब पहिले त हामी सरकारलाई नै चाप दिने हो, जति सक्दो सरकारलाई नै चाप दिने हो। तपाईँले याद गर्नुहोस्, यहाँ पनि अहिले हामी देख्दैछौँ यहाँ पुरा गिटीहरू थुपारिरहेको छ। यो के हो? यो गिटी हो कि बलुवा हो होइन? सायद चालेर गिटी बलुवा छुट्याउँछ होला। यो सायद लानुलाई यसरी निकालिरहेको छ। योहरू चाहिँ तपाईँले रोक्नुपर्छ, किनभने गाउँमा चाहिँ तपाईँहरूको अधिकार चाहिँ नपाउने होइन, यही खोलाले बिगारेको तपाईँहरूले चाहिँ केही नपाउने, अनि तपाईँहरूको उनीहरू यही लगेर चाहिँ उनीहरू चाहिँ पैसा कमाउने, त्यस्तो हुन्छ भन्नुहोस् त। यो चाहिँ तपाईँहरूले नि कसरी हुन्छ रोक्नै पर्छ। अहिले त्यो जो आयो अब विरोध गरेको होइन, भनिहालेँ नि, विरोध गरेको होइन, सरकारले आएर यहाँ सबैको घर बनाइदियोस्। यहाँ 25वटा त हुँदैन भन्यो है, रेड जोन बन्ने भनेको छ, यहाँ चाहिँ अब घरै बनाउनु सक्दैन। उनीहरू 25 जनालाई चाहिँ कोलोनी बनाइदिन्छु भन्यो, त्यो चाहिँ कहाँनिर जग्गा दियो? केही माथि जग्गा उनीहरूले एलोकेट गरेको छ, सर्वे पनि गरिसक्यो, जग्गा भनी छ उनीहरूको लागि 25 परिवारको लागि, र रहेको अरू 50 परिवार जस्तो भनौँ न होइन, 45-50 परिवारलाई चाहिँ यही जग्गामा बनाउन सक्छ उनीहरूले चाहिँ आफ्नो आफ्नो जग्गामा बनाउन सक्छ। र यो चाहिँ अब सरकारले बुझ्नु पर्यो होइन। अब हामी मैले भनिहालेँ एनजिओहरूले चाहिँ जग्गा छ भने चाहिँ बनाउने प्रावधान चाहिँ हुन्छ एनजिओकोमा है, तर अब 50वटा घर त्यस्तो त भन्नु सकिँदैन। तर चाह्यो भने अहिले पनि हामी दुईवटा तिनवटा घर त अहिले पनि बनाउन सक्छौँ, तर अब त्यो दुईवटा तिनवटाले त केही काम हुँदैन, भएन होइन। त्यसले गर्दा हामी सपोर्टमा चाहिँ छौँ। एकदमै दुःख भयो भने हामी चाहन्छौँ रम्फूवासी तपाईँहरू, मैले भनिहालेँ भोकै र लुगाविहीन होइन, घाँस बाँस र कपास यो तिनवटा चिजमा हामी कमसेकम घाँस र कपासको चाहिँ हामी कमसेकम तपाईँहरूलाई ग्यारेन्टी दिनु सक्छौँ, सहयोग गर्नु सक्छौँ। तर यो बाँसको लागि चाहिँ तपाईँहरूले आवाज उठाउनै पर्छ। अब जग्गा पनि छ होइन, जिटिएले त मैले भनेको सुनेको जग्गा सरकारले जग्गा दियो भने म त्यहाँ घर बनाइदिइहाल्छु भनेको थियो, भनेपछि त जग्गा त रहेछ, 25वटा जनाको मात्रै छैन रहेछ, अनि त्यो 25को पनि माथि छुट्याएको रहेछ, र किन चाहिँ काम भएको छैन यो चाहिँ अब हामी पनि प्रश्न गर्नेछौँ है। र आजदेखि तपाईँहरूले सोच्नुहोस्, आजदेखि तपाईँहरूले मनमा अब तपाईँहरूले सङ्कल्प लिनुहोस्, आजदेखि तपाईँहरूको घरको लागि, तपाईँहरूको जुन पुनर्वासको लागि चाहिँ जुन आवाज छ त्यो चाहिँ आजदेखि ठुलो रूपमा सुरु भएको छ, त्यही सोच्नुहोस् होइन। हामी तपाईँहरूको हरेक कुरामा साथ हुनेछौँ र पहिला हामी प्रक्रिया रूपमा जानेछौँ, बुझ्दै हामी पहिला बिडिओ अफिस पनि जाउँ, पञ्चायतले किन केही गरेन, 75,000 दिनु बाहेक अरू किन केही गरेन, त्यही 75,000 पनि धेरैजनाले पाउनु भएन भन्ने गुनासो रहेछ होइन, त्यो किन छोड्यो, अब त्यो पनि अचम्म छ कि पञ्चायतदेखि नै हामी सुरु गर्नुपर्ने रहेछ। त्यसपछि जुन चाहिँ जो मान्छे बितेर गए, जसको डेड बडी पनि पाएन, उनीहरूले 7 वर्षमा पाउँछ भन्ने कुरा चाहिँ यो चाहिँ अब हामीलाई अचम्म लागिरहेको छ र यो चाहिँ हामी खोजी गर्छौँ होइन। नर्मल हरायो भने चाहिँ 7 वर्षमासम्म पर्खिँदा आएन भने चाहिँ ठिकै होला होइन। जस्तो मेरो घरमा कोही मान्छे अचानक हरायो, राम्रै थियो घरमै थियो, हरायो भने 7 वर्षसम्म फर्केन भने चाहिँ उसलाई मृत घोषणा गरेर कम्पन्सेसन दिनु त्यो चाहिँ ठिकै होला। तर यो त आँखाको अगाडि होइन, फ्लड भएको आँखाको अगाडि डुबेको देखिरहेको छ र पनि पाएन, डेड बडी नपाउन्जेल पाउँदैन भन्ने त मैले चाहिँ अब हामीले फर्स्ट टाइमै सुन्दैछौँ। त्यसले गर्दाखेरि यसको पनि के रहेछ, यसको कानुनी के छ, त्यो बारे पनि हामी चर्चा गर्नेछौँ र कानुनी रूपमा पनि कसरी यसलाई अघि बढाउनुपर्छ त्यसको पनि हामी कानुनी सल्लाहकारहरू हाम्रो छ, कोर्टमा कसरी जानुपर्ने त्यो पनि छ र त्यो पनि हामी जान्छौँ साइड बाई साइड। र यो जुन चाहिँ सरकारी तौरमा सोधखोज गरेर त्यहाँ जाने पनि हामी जान्छौँ र थर्डली चाहिँ तपाईँहरू सडकमा आएर मैले अघि भने रुने चिच्याउने काम पनि हामी गर्नै पर्छ र त्यो पनि साइमल्टेनियसली हामीले गर्छौँ। र हाम्रो तर्फबाट तपाईँहरूलाई यही नै छ कि तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरू आफ्नो हकको लागि तपाईँहरू जाग्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। र यति भन्दै अब तपाईँहरूको मैले अघि भनिहालेँ, तपाईँहरूको कुनै पनि दुखेसो अथवा तपाईँहरूको कुनै पनि समस्या छ सानोतिनो जो चाहिँ एनजिओहरूले गर्नु सक्छ लाग्छ, तपाईँहरूलाई एनजिओको सपोर्ट चाहिन्छ भने चाहिँ हामीलाई भन्नुहोस्, त्यसमा चाहिँ हामी सधैँ तयार हुनेछौँ।